नमस्कार, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, हाम्रो च्यानल तपाईँ पहिलो पटक हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेललाई क्लिक गर्न सक्नुहुन्छ। यसो गर्नुभयो भने हामीले राखिएका नयाँ नयाँ जानकारीहरू तपाईँ प्राप्त गर्न सक्नुहुन्छ र ज्ञान लिन सक्नुहुन्छ। र तपाईँले यसो गर्नुभयो भने हामीलाई हौसला प्राप्त हुन्छ, नयाँ जानकारी लिएर आउनलाई सजिलो रहनेछ। यद्यपि ज्योतिष सम्बन्धी कुनै पनि जिज्ञासाहरू, जानकारीहरू लिन चाहनुहुन्छ भने मेरो मोबाइल नम्बर रहेको छ 9847844095, 98099560 557मा तपाईँ आफ्नो फुर्सदको जुनसुकै समयमा पनि मलाई फोन गर्न सक्नुहुन्छ। आज हामी विशेष गरेर एउटा महत्त्वपूर्ण विषयवस्तुको बारेमा तपाईँको माझमा जानकारी दिने तयारीका साथ उपस्थित भइसकेका छौँ। आजको विषयवस्तु रहेको छ पूजा कोठाको बारेमा। विशेष गरेर हाम्रो घरमा, हरेकको घरमा चाहिँ पूजा कोठा रहन्छ। जे जस्तो अवस्थामा भए पनि तपाईँहरू धर्म नमान्ने मान्छे थोरै हुनुहुन्छ। त्यसकारण उसो त हाम्रो नेपालमा बढी धर्म कर्ममा बढी जनताहरू आश्रित रहनुहुन्छ। त्यसकारण तपाईँको घरमा पूजा कोठा कता दिशा राख्नु राम्रो हुन्छ, घरको कुन दिशातिर पूजा कोठा बनाउनु पर्ने हुन्छ, पूजा कोठा कस्तो हुनुपर्छ, पूजा कोठामा भएका भगवानका मूर्तिहरू कुन दिशा फर्काउनु पर्ने हुन्छ, आज हामी यो कुरा तपाईँको माझमा जानकारी दिने तयारीका साथ उपस्थित भइसकेका छौँ। सबभन्दा पहिले कुरा तपाईँले बुझ्नुपर्ने के हुन्छ भने पूजा कोठा जहिले पनि तपाईँको घरको ईशान्य कोणमा राख्नुपर्ने हुन्छ। तपाईँको पूजा कोठा ईशान्य कोण, ज्योतिषशास्त्र र वास्तुशास्त्र अनुसार ईशान्य कोणलाई धेरै राम्रो मानिएको छ। ईशान्य कोण भनेको उत्तर र पूर्वको कोणलाई ईशान्य कोण भनिन्छ। त्यसकारण तपाईँले चाहिँ पूजा कक्ष राख्न चाहनुहुन्छ भने उत्तर र पूर्वको कोण ईशान्य कोणमा पूजा कक्ष राख्न सक्नुहुन्छ। त्यसैगरी ईशान्य कोणमा यदि सम्भव भएन भने तपाईँले चाहिँ पूजा कक्षलाई उत्तर दिशा राख्न सक्नुहुन्छ। त्यसैगरी पश्चिम दिशामा पनि राख्न सक्नुहुन्छ। यदि ईशान्य कोणमा तपाईँको सम्भव भएन भने सकभर ईशान्य कोणमा नै यहाँले सम्भव बनाउनु पर्ने हुन्छ र त्यो कुरा यदि सम्भव भएन भने तपाईँको घरको उत्तर दिशा र पश्चिम दिशामा तपाईँले चाहिँ पूजा कक्ष बनाउन सक्नुहुन्छ र पूजा गर्ने ठाउँ बनाउन सक्नुहुन्छ। त्यसैगरी पूजा कोठा सधैँ सफा र स्वस्थ, राम्रो खालको उज्यालो आउन सक्ने र आनन्दित खालको चाहिँ हुनुपर्ने हुन्छ। तपाईँको पूजा कक्ष भनेको आनन्दित खालको रहनु पर्यो र सूर्यको प्रकाश सजिलै आउन सक्ने हुनु पर्यो र विशेष गरी सजिलै हावा चल्ने खालको हुनुपर्ने हुन्छ र बाहिरी वातावरणसँग सजिलै घुलमिल गर्ने खालको चाहिँ तपाईँको पूजा कक्ष भयो भने अत्याधिक राम्रो र सफलता प्राप्त गर्न सक्नुहुन्छ र पूजा कक्ष वास्तु अनुसार राम्रो र शुभ मानिएको हुन्छ। त्यसैगरी पूजा गर्दा जहिले पनि उत्तर फर्केर र पूर्व फर्केर पूजा गर्नुपर्ने हुन्छ। तपाईँहरू पूजा कक्षमा पूजा त गर्नुहुन्छ, तर पूजा गर्दाखेरि तपाईँ पूर्व फर्किने कि त उत्तर दिशा फर्केर पूजा गर्नुभयो भने राम्रो र शुभ मानिएको हुन्छ। त्यसैगरी पूजा कोठामा तपाईँको खाने र सुत्ने गर्नु हुँदैन। कहिलेकाहीँ पूजा कोठामा तपाईँहरू त्यही खाने त्यही सुत्ने त्यस्तो खालको गर्नुभयो भने राम्रो हुनु हुँदैन। पूजा कक्षमा कहिले पनि तपाईँको खाने र सुत्ने काम गर्नु हुँदैन। त्यसैगरी पूजा कक्षमा मानिसको आवात जावत भइरहने खालको पूजा कक्ष हुनु हुँदैन। तपाईँ जहाँ घरमा पूजा कक्ष राख्नुभएको छ त्यहाँ प्राय मानिसहरू आउने जाने त्यस्तो भइराख्ने खालको चाहिँ गराउनु भयो भने त्यो चाहिँ अलिकति समस्या रहने हुन्छ। त्यसकारण त्यस्तो खालको पूजा कक्ष नबनाउनु होला। र विशेष गरेर तपाईँको चाहिँ हवन गर्नु पर्यो, पूजापाठ गर्नु पर्यो भने आग्नेय कोण पूर्व दक्षिणको कोणमा चाहिँ गर्नुपर्ने हुन्छ। तपाईँको पूजा कक्षमा यद्यपि तपाईँले चाहिँ हवनहरू गर्नुपर्ने भयो र चाहिँ विशेष गरेर तपाईँले चाहिँ धूपदीपहरू गर्नुपर्ने भयो र त्यसै गरी तपाईँको चाहिँ पूजा गर्नुपर्ने अवस्था त्यस्तो अवस्थामा भयो भने विशेष गरेर हवन सहितको पूजालाई चाहिँ पूर्व दक्षिणको कोण आग्नेय कोणमा चाहिँ गर्नु राम्रो र उपयुक्त मानिएको हुन्छ भनेर वास्तु अनुसार हामीले तपाईँको माझमा यो कुरा जानकारी दिइरहेका छौँ। र त्यसै गरी अब हामी तपाईँको पूजा कक्षमा भगवानका मूर्तिहरू कुन कुन ठाउँमा कसरी राख्ने भन्ने पनि जानकारी दिन्छौँ। तपाईँको घरमा पूजा कक्षमा चाहिँ भगवानको फोटा मूर्तिहरू राख्न चाहनुहुन्छ भने विशेष गरेर तपाईँले चाहिँ फरक फरक दिशामा फर्काएर राख्नुपर्ने हुन्छ। विभिन्न किसिमका मूर्तिहरू हुन्छन्। जस्तै हनुमानको फोटो अथवा मूर्ति छ भने त्यसलाई नैऋत्य कोण दक्षिण पश्चिमको बिचमा तर्फ तपाईँले फर्काएर राख्नुपर्ने हुन्छ। हनुमानको मूर्ति अथवा फोटो छ भने तपाईँले चाहिँ विशेष गरेर नैऋत्य कोण दक्षिण पश्चिमको कोणमा चाहिँ नैऋत्य कोणमा राख्ने।
त्यसै गणेश, कुबेर र दुर्गाको फोटो छ भने दक्षिणतिर फर्काएर राख्नुपर्ने हुन्छ। गणेश, त्यसै गरी कुबेर र दुर्गाको फोटो अथवा मूर्तिहरू छ भने दक्षिण दिशा फर्काएर राख्नुभयो भने राम्रो र शुभ रहने भयो। ब्रह्मा, विष्णु, शिव, इन्द्र र सूर्य देवताको मूर्ति वा फोटो छ भने पश्चिम फर्काएर राख्नुपर्ने हुन्छ। ब्रह्मा, विष्णु, शिव, इन्द्र र सूर्य देवताको चाहिँ विशेष गरेर तपाईँको मूर्तिहरू छ भने, तपाईँको फोटोहरू छ भने तिनले सबैलाई चाहिँ पश्चिमतिर फर्काएर राख्नु राम्रो र उपयुक्त मानिन्छ। त्यसै गरी अन्य देवी देवताको फोटोहरू छ भने उत्तर दिशा फर्काएर राख्नुहोला र भित्तामा टाँस्न सक्नुहुन्छ। र पृथ्वी देवताको फोटो छ भने दक्षिणतिर फर्काउनु हो अथवा उत्तरतिर फर्काएर दक्षिणतिर राख्ने गर्नुभयो भने तपाईँको चाहिँ विशेष गरेर राम्रो मानिएको हुन्छ। आज हामी विशेष गरेर तपाईँहरूको माझमा यस्तो महत्त्वपूर्ण जानकारी दियौँ, पुजा कक्ष कुन ठाउँमा राख्ने भन्ने जानकारी दियौँ। आजको विषयवस्तु र जानकारी यहाँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। र हामीलाई ज्योतिष सम्बन्धी कुनै पनि जानकारीहरू प्राप्त गर्न चाहनुहुन्छ भने 9847844095, 98099560 557मा फोन गर्न सक्नुहुन्छ। र हाम्रो च्यानल तपाईँ पहिलोपटक हेर्नु भएको छ, यदि हेरी हेरी पनि यहाँले चाहिँ हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र बेल घन्टीमा क्लिक गरिदिनुहोस्। यसो गर्नुभयो भने हामीले राखिएका नयाँ नयाँ जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। आजलाई भने ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलबाट म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन सुन्दर बितोस्। नमस्ते, जय होस्।